नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो देशमा हरेक कर्मचारी पावरफुल छन्। खित्रिक्क केही भयो कि हाकिमको समेत सरुवा गराउन सक्ने क्षमता आजको दिनमा एउटा सामान्य कार्यालय सहयोगीको पनि छ। एउटा कुनै कर्मचारीको सरुवा दुर्गम स्थानमा हुन्छ, ऊ त्यस ठाउँमा 2-4 हप्ताका लागि जान्छ र कुनै न कुनै बहाना वा काम मिलाएर फेरि सिंहदरबार धाउँछ। अनि उसको दैनिक काम भनेको कुनै न कुनै नेता वा मन्त्रीको चाकरी गरेर उक्त दुर्गम स्थानबाट सुगममा सरुवा हुन पहल गर्ने हुन्छ। यसरी दैनिक रूपमा प्रत्येक कार्यालयमा सरुवाका फाइलहरू घुमेको घुमै हुन्छन्। महिना दुई महिनामा नै कर्मचारीहरू सरुवा हुँदा कुनै पनि कार्यालयको अनुभव बटुल्न कसैले पनि सक्दैनन्। अनि त कार्यालयहरू अस्त व्यस्त र भद्रगोल हुन्छन्। कार्यक्रम प्रस्तुत गर्ने क्रममा हामीले धेरै सरकारी कार्यालयका प्रमुखहरूलाई सम्पर्क गरेका छौँ। जहिले पनि कुरा गर्दा कोही पनि म भर्खरै, धेरै जस्तो म भर्खरै सरुवा भएर आएको भन्छन् त कोही जिल्लामा होइन काठमाडौँतिरै हल्लिरहेका हुन्छन्। पावर सेन्टर धाएर जसरी पनि सुगममा सरुवा हुन कसरत गरिरहेका हुन्छन् यी कर्मचारीहरू। मन्त्रीहरू व्यापारी र ठेकेदारको फन्दामा, कर्मचारी कामभन्दा बढी राजनीति र देश विदेशको भ्रमणको चक्करमा, अनि जनता बेअर्थमा दिनभर लाइनको लाइनमा नै। त्यसैले कर्मचारी प्रशासन यस्तो संयन्त्र बनोस् कि सरकारले खटाएको स्थानमा गए जस्तो गरेर सरुवा लिन फर्कनेहरूलाई जागिरबाट निकालिने सम्मको कानुन बनोस्। सदैव निष्ठा र इमान्दारिताका साथ काम गर्ने राष्ट्र सेवकहरू डेरा भाडा र छोराछोरीको स्कुल फी तिर्न नसकेर कष्टकर जीवन बाँच्ने अनि नेता र दलालहरू चिनेका भ्रष्ट कर्मचारीहरू करोडौंको सम्पत्ति जोडेर शानले बाँच्ने, युनियनको आडमा र राजनीतिक व्यक्तिको छत्र छायामा बसेर सम्मानित कर्मचारी तन्त्रलाई नै बदनाम गराउन खोज्नेहरूको भण्डाफोर गर्न हामी तयार हुँदैछौँ। हामी सगौरव निर्भीक भएर त्यस्ता कर्मचारीहरूलाई सावधान भन्न चाहन्छौँ। यहाँहरू सबैमा सुरु गर्न चाहन्छु जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि विविध विषयहरू लिएर यहाँहरू समक्ष आएका छौँ। केही फलोअपहरू रहेका छन्, केही नयाँ विषय, विशेष गरेर आज धेरै नयाँ विषयहरू रहेका छन्। सबभन्दा पहिला कोरियन भाषा सिकाउने नाममा जुन शब्दकोश डिक्सनरी निकालिएको छ त्यसमा 70-75% गलत छ भन्ने कुराको जानकारी आएको छ। त्यसबारेको रिपोर्टिङ हामी प्रस्तुत गर्छौँ। अनि त्यसै गरी हामी आज झापाको एक हेल्थ पोस्टका बारेमा पनि कुराकानी गर्दछौँ। अनि श्रम विभागका केही फलोअपहरू रहेका छन्। धुलोले सहरहरू यस्तो भएका छन्, त्यसबारेमा आज अलिकति कडा कुराकानी गर्ने विचार गरेका छौँ। एउटा पुल निर्माणको सिलसिलामा भएका विविध कुराहरू, दाङको पुलका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। धरानको अस्पतालको विषयमा पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, विदेश काम गर्न जाने इच्छुकहरूका लागि सम्बन्धित देशको भाषाको ज्ञान जरुरी हुन्छ। यसै सिलसिलामा कोरिया जानेहरूका लागि एसपी प्रकाशनले बोधराज रेग्मीद्वारा लिखित कोरियन नेपाली डिक्सनरी प्रकाशन गरेको छ। EPS exam model प्रश्नहरू राखिएको उक्त डिक्सनरी पढेर भाषा जानियो भन्ने ठान्नेहरू डुब्न सक्छन्। हाम्रा दर्शक, उहाँको नाम लेखिएको अलिकति बुझ्न सकिनँ मैले, गैरे म फेरि सचाउने कोसिस गर्नेछु। उहाँले हामीलाई सचेत गराए अनुसार 75% शब्दार्थ उल्टा छन्। यो गुनासो आएपछि विशेष गरेर कोरिया जाने हाम्रा दर्शकहरूको हितलाई ध्यानमा राख्दै हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
यो पुस्तकका लेखक बोधराज रेग्मी हुन्। एसपी प्रकाशन गृहले प्रकाशन गरेको यो कोरियन भाषाको पुस्तकमा गल्ती नै गल्ती छन्। पुस्तकमा कोरियन शब्दलाई नेपालीमा अनुवाद गरिएको छ, तर सबै शब्दको गलत अर्थ भेटिएपछि हाम्रा दर्शकले हामीलाई पठाए। यसपछि हामीले कोरियन भाषा प्रशिक्षक सन्तोष भण्डारीलाई कार्यालयमै बोलायौं र अर्थ भन्न लगायौं।
जुन लेखिएको छ हैन, यसमा मिस्टेक छ कि यो सबै सही छ?
हजुर, यो मिस्टेक छ हजुर, यो सबै नै मिस्टेक छ।
के के मिस्टेक छ हेर्नुहोस् त, पढेर सुनाउनुहोस्।
हजुर, थोछाका आइपुग्नु, थोचाङ अञ्चल कार्यालय, थोक्सादा अध्ययन गर्नु, थोन पैसा, थोरागासीदा मृत्यु हुनु, थोराउँदा फर्केर आउनु, थोङ्गुल गुफा, थोङ्जन सिक्का पैसा, थोङथिमुरो पुर्मी टिमुरे, थुई पछाडि।
यो लेखिएको कि के छ?
यो यसमा कोरियनबाट ट्रान्सलेट नेपाली छ, तर ट्रान्सलेट गर्ने बेला नेपाली मिस्टेक छ कि।
यो पुस्तकमा रुमाल हुनुपर्नेमा समय नहुनु उल्लेख गरिएको छ, खरबुजा हुनुपर्नेमा समय हुनु उल्लेख गरिएको छ, कमिसन शुल्क हुनुपर्नेमा घडी भन्ने उल्लेख गरिएको छ, अपरेसन गर्नु भन्नेमा सिटी बस उल्लेख गरिएको छ, पढाइरहेको कक्षा कोठा हुनुपर्नेमा अमिलो भन्ने उल्लेख गरिएको छ। यसरी यो पुस्तकका सबै पृष्ठमा गलत अर्थ लगाएर कोरिया जान खोज्ने युवाहरूको भविष्यमाथि खेलवाड भइरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ एसपी प्रकाशनका सञ्चालक प्रेम बहादुर छेत्री। छेत्रीजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
हजुर, हामी तपाईँको यो पुस्तकको बारेमा कुराकानी, डिक्सनरीको बारेमा कुराकानी गरिरहेका छौँ। कस्तो डिक्सनरी प्रकाशन गर्नुभएको यहाँले, के पनि मिल्दैन रे, 70% शब्दहरूको अर्थै अर्कै अर्कै छ।
हजुर, होइन, हामीले त अब चाहिँ के छ भने तपाईँको चाहिँ नि अब यो बोधराज रेग्मी सरले लेखेर दिनुभयो, लेखेर दिइसकेपछि अब म त एउटा पब्लिसर मान्छे, प्रकाशक मान्छे हो होइन।
हजुर
तपाईँले पनि बुझ्नुपर्ने कुरा हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि अब एउटा राइटरले लेखेर दियो र त्यो कोरियन भाषाको डिक्सनेरी हो, फेरि त्यो कोरियन भाषाको डिक्सनेरी मलाई केही पनि आउँदैन भन्नुपर्दाखेरि त्यसो मलाई के छ भने म एउटा लगानी गर्ने मान्छे हो र एउटा चाहिँ किताब प्रकाशन गर्ने मान्छे हो होइन।
हजुर
र भोलि तपाईँले पनि एउटा किताब लेखेर ल प्रेमजी छाप्नु पऱ्यो भन्नुहुन्छ भने मैले छाप्छु।
हजुर।
त्यसको लागि के छ भने राइटरले लेखेर दिनुभयो, हामीले छापियो, हेर्नुहोस् है। र त्यसमा कति चाहिँ गल्ती छ, कति के छ भन्ने कुरा चाहिँ सम्पादन पनि चाहिँ बोधराज रेग्मीले नै गर्नुभयो र लेख्न पनि चाहिँ बोधराज रेग्मीले नै लेख्नुभयो। योभन्दा पहिला पनि उहाँले चाहिँ नि यो मात्रै होइन, तपाईँले चाहिँ नि अब यो कोरियन भाषा शिक्षक किताब पनि चाहिँ उहाँले लेख्नुभयो। अनि त्यसपछि चाहिँ एउटा क्वेसन ब्याङ्क पनि लेख्नुभयो। फेरि परिमार्जित तपाईँको चाहिँ एउटा कोरियन भाषा पाठ्यपुस्तक पनि हामीले निकाल्यौँ।
प्रेमजी तपाईँलाई यहाँ रोक्दै म एउटा कुरा भनौँ है, यो कार्यक्रम सञ्चालन गरेको यति लामो समय भयो, यति गैर जिम्मेवारीपूर्ण जवाब मैले आजसम्म सुनेको छैन।
हजुर हजुर,
एउटा प्रकाशकले, शिक्षकले, एउटा जसले लेखकले लेखेर दियो, हामीले छापिदियौँ, गल्ती भयो, उहाँ जिम्मेवार भन्नुभयो। सर्वाधिकार कोसित सुरक्षित राख्नु भएको छ?
सर्वाधिकार भनेको तपाईँको चाहिने लेखकमा पनि छ, प्रकाशकमा पनि छ, दुवैमा छ, दुवैमा सीमित छ है।
छ तपाईँ अधिकार, तपाईँले भन्नुभयो नि एउटा प्रकाशक, सर सुन्नुहोस्, तपाईँ एउटा प्रकाशक भइसकेपछि जे लेखेर दियो त्यही छापियो भनेर भन्ने त्यो यो त गैर जिम्मेवारीपूर्ण हो नि।
त्यो अब तपाईँ सर्वाधिकार भनेको दुवैमा छ है। होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा यस्तो छ, सुन्नुहोस्, यो कोरियन भाषाको डिक्सनेरी हो।
तपाईँको यो किताब पढेर मानिसले जाँच दिन्छन्,
कोरियन भाषाको डिक्सनेरी मलाई कोरियन भाषा आउँदैन र यो कोरियन भाषाको सम्पादन पनि मैले गरेको होइन।
तपाईँलाई आउँदैन त तपाईँ कोरियन भाषाको डिक्सनरी किन प्रकाशन गर्नुहुन्छ?
हजुर
आफूले तपाईँ जान्ने मान्छे राख्नुहोस् न, हामीले कसरी थाहा पायौँ? हामीलाई आउँछ, एउटा शब्द पनि बुझ्दिनँ म, कसरी हामीले जान्ने मान्छेलाई बोलाएर देखायौँ एउटा हामी।
सुन्नुहोस्, भाषा पनि बोधराज रेग्मीको, लेखक पनि बोधराज रेग्मीको हो अघि।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ के छ भने हामीले चाहिँ अब ल पब्लिसरले के गर्छ, पब्लिसर त मलाई त तपाईँको आउँदैन, के त चाहिँ प्रेमजी ल चाहिँ यसो छ भाषा सम्पादन गर्ने अर्को राख्नुहोस् भनेको भए मैले अर्को राख्थेँ। भाषा सम्पादन पनि उहाँको एउटा लेखक पनि उहाँको भइसकेपछि अब मैले चाहिँ ल ठिक छ किताब तयार भयो ल लानुहोस् तपाईँले छपाउनुहोस् भन्नुभयो, त्यो छापेँ होइन।
तपाईँले सित्तैमा, तपाईँले यो किताब सुन्नुहोस्, यो किताब तपाईँ सित्तैमा दिनुहुन्छ?
यसमा त मेरो दोष त छैन। हजुर,
यो किताब सित्तैमा उपलब्ध छ कि पैसा तिर लिएर किन तपाईँ बेच्नुहुन्छ?
सित्तैमा तपाईँको सुन्नुहोस्, एउटा किताब चाहिँ उत्पादन गर्नको निमित्त त्यसमा कति प्रोसेस छ तपाईँलाई यो कुरो थाहा होला।
थाहा छ। हो, यहीँनिर एकछिन सर, पोइन्टमा आऊ सर।
पाठक सुन्नुहोस्, पाठकले के सोच्छ भने एउटा किताब मिसिनमा हालेपछि तपाईँको चाहिँ त्यो किताब तयार भएर निस्किन्छ भन्ने सोच्छ पाठकले, हो कि होइन?
हजुर, हो हो,
तर एउटा किताब तयार गर्नको निमित्त एउटा चाहिँ प्रकाशकले, एउटा चाहिँ लेखकले चाहिँ कति दुःख गर्छ होइन, यो कुरा पनि तपाईँलाई थाहा छ। र यो चाहिँ के छ भने ल ठिक छ, राइटरले लेख्यो, राइटरले दियो, हामीले छाप्यौँ होइन। र यसमा के छ भने गल्ती भए, कमजोरी भए होइन, त्यसको लागि चाहिँ अब के छ हामीले सुन्नुपर्छ।
एउटा कमजोरी हो र दुईटा कमजोरी हो र 70% कमजोरी छ, उल्टो पाल्टो भाषा छ, पैसा लिएर बेच्नु भएको छ, लेखकले लेखेर दियो मैले निकालिदिएँ भन्नुहुन्छ, मान्छेको भविष्यसँग सरोकार छ, मान्छेले यो पढेर जाँच दिन्छन्, ज्ञान हासिल गर्छन्, यसो भन्न पाउनुहुन्छ तपाईँले?
यता सुन्नुहोस्, जस्तो कस्तो भन्दाखेरि लेखकले हामीलाई लेखेर दिनुभयो, हामीले पब्लिस गरियो होइन, हामीले चाहिँ बजारमा पठाइयो।
अब
र अहिले के छ भन्दाखेरि तपाईँले चाहिँ अब चाहिँ तपाईँले लेखकलाई भन्नु पऱ्यो नि त, तपाईँले लेखकलाई तपाईँले बोलाएर तपाईँले चाहिँ यसको जवाब त लेखकलाई दिनु पऱ्यो नि त होइन।
सर लेखक तपाईँ चिन्नुहुन्छ, पैसा तपाईँ लिनु, एक सेकेन्ड सर।
तपाईँको पब्लिसर सुन्नुहोस्, पब्लिसरले ल ठिक छ, हामीले सुन्नुहोस् मेरो कुरा, हामी प्रकाशन गऱ्यौँ ल मिस्टेक छ, हामीले चाहिँ बजारबाट चाहिँ यो किताब हामीले उठाउँछौँ, किताब अब चाहिँ अर्को चाहिँ नि अङ्कमा चाहिँ हामीले चाहिँ परिमार्जन गरेर चाहिँ किताब निकाल्छौँ होइन। र यस्तो चाहिँ नि अशुद्ध भएको किताब चाहिँ हामीले बजारमा पठाउँछौँ र हामीले रोक्छौँ होइन।
प्रेमजी क्या गजबको कुरा गर्नुहुन्छ यार तपाईँ। हाम्रोबाट गल्ती भयो, यसबाट पाठक वर्गमा पर्न गएको असुविधाको लागि म क्षमा चाहन्छु भन्नुपर्ने होइन?
होइन, सुन्नु न, जानेर गल्ती, सुन्नु, जानेर गल्ती भएको त होइन नि हो त, मैले जानेर गल्ती गरेको होइन नि यो।
कसैले पनि जानेर गल्ती गर्दैनन्, तर गल्तीलाई रियलाइज गर्ने एक रति पनि तपाईँले भाव देखाउनु भएन।
त एक्सिडेन्ट, सुन्नुहोस्, एक्सिडेन्ट भन्ने कुरो जानेर हुँदैन नि, तपाईँको एउटा एक्सिडेन्ट हो, एउटा चाहिँ तपाईँको घटना हो होइन, यो चाहिँ भयो होइन, यसरी चाहिँ हुन आयो, यसरी चाहिँ लेखकले पनि लेखेर दिएपछि मेरो तर्फबाट चाहिँ मैले के छ भन्दाखेरि मैले गर्न सक्ने भनेको के भने पाठकहरूलाई होइन, मैले चाहिँ त्यो परिमार्जन गरेर अर्को नयाँ किताबहरू चाहिँ निकाल्ने हो मैले।
हजुर
र अहिले चाहिँ यो जो चाहिँ नराम्रो किताब छ, जो चाहिँ त्यो अशुद्ध किताबहरू छ, त्यो किताब मैले चाहिँ के अरे बजारबाट उठाउनु पर्ने हो होइन।
हजुर हजुर हो,
यो किताब मैले पैसा तिरेर पाठकले किन्छ, पैसा लाएर त मैले छापेको छु, त्यसै त छापेको छैन नि। तपाईँले पनि त्यो कुरो बुझ्नु पऱ्यो नि त
तपाईँ गलत सूचना दिएको किताब छापेको छु, पैसा लिएको छु, कस्तो कुरा गर्नुहुन्छ? तपाईँको भनाइको अति यति पनि this is senseless, this discussion is.
होइन। गलत सुन्नुहोस्, गलत सूचना मैले दिएको होइन नि त, गलत सूचना त लेखक हो नि त। ल मैले भने समग्र तपाईँको पाठकहरूको उमा मैले त के भने भन्दाखेरि ल ठिकै छ, मैले गर्नु पर्ने कुरा के छ म गर्न सक्छु।
प्रेमजी, यो किताब मैले अनफर्चुनेटली हेर्नुहोस् मैले किनेको छैन। यदि म यसको चाहने मान्छे, यो किताब मलाई चाहिए र मैले किनेको र तपाईँले गलत भएको भए तपाईँको पसलमा आएर तपाईँको अगाडि त्यो किताबलाई फालेर मेरो पैसा फिर्ता माग्थेँ म, होइन? र अरू यो किनभने यो तपाईँको गल्ती हो, तपाईँ पन्छिन पाउनुहुन्न।
हजुर
लेखक र तपाईँ बिचको कुरा पाठकलाई थाहा छैन। प्रेमजी, लेखक र तपाईँ बिचको कुरा पाठकलाई थाहा छैन। यो सानो विषय हो, त्यति धेरै ठुलो विषय नबनाऊ। तर तपाईँले के महसुस गर्नुभयो भने त्यति पनि सानो होइन जति सानो रूपमा तपाईँ अहिले लिएर प्रस्तुत भइरहनु भएको छ। तपाईँले क्षमा माग्नुपर्छ। तपाईँको पुस्तक पढेर दिग्भ्रमित भएका मानिसहरू अगाडि तपाईँले क्षमा माग्नुपर्छ। तपाईँको लेखकले क्षमा माग्नुपर्छ। जसले किताब किनेका छन् तिनलाई तपाईँले फिर्ता दिनुपर्छ। प्रकाशन भएका किताबहरू बजारमा गएका छन् तिनलाई फिर्ता ल्याएर तपाईँले करेक्सन गरेको एडिसन निकाल्नुपर्छ। ठिक छ सर, is that clear?
होइन, सुन्नुहोस्, मैले त त्यो भनिरहेको छु तपाईँको ठिक छ, तपाईँले चाहिँ त्यो किताब मिस्टेक छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन होइन। जसरी चाहिँ बजारमा हल्ला आयो, पाठकहरूले भने होइन, तपाईँले पनि हाम्रो कार्यालयमा आउनुभयो, सबै कुरा थाहा भयो होइन।
हजुर हो
थाहा भइसकेपछि अब मैले भनिरहेको छु त्यो गल्ती चाहिँ ल ठिक छ, जानेर गरेको होइन नि, नजानिकनै गल्ती भयो। त मलाई त के छ भने मैले त बजारबाट तपाईँको किताब म उठाइदिन्छु, तपाईँ किताब तपाईँ पछाडि फेरि उठाउने भन्ने कुरा पनि कस्तो।
सर, लगभग तपाईँको र मेरो 4-5 मिनटको कुराकानी भयो, एकचोटि माफ माग्नु भएको छैन। कस्तो प्रकाशक तपाईँ, एकचोटि माफी माग्नु भएन।
हजुर
सानो हुनुहुन्छ तपाईँ, गल्तीमा माफी माग्दा सानो बन्नुहुन्छ सर तपाईँको तर्फबाट।
होइन, हामी माफी माग्छौँ, म होइन सरकारसँग, सुन्नुहोस्, सरकारसँग छ।
ओके ओके, हामी सर, हामीसँग धेरै विषयहरू छन्। आदरणीय दर्शक महानुभावहरू, म प्रेमजीसँग कुराकानी यो डिस्कसनलाई अगाडि बढाउन चाहन्न। म प्रेमजीको तर्फबाट, यो प्रकाशक लेखकका तर्फबाट यो किताब पढ्नुहुने सम्पूर्ण पाठकहरूलाई म क्षमा माग्न चाहन्छु। जसरी तपाईँ दिग्भ्रमित हुनुभयो यो किताब पढेर, गलत अक्षरहरू लेखिएका, गलत भावहरू लेखिएका, गलत अर्थ लेखिएका यी किताबहरू पढ्नुभयो। यो समाजमा यस्ता चिजहरू पनि छन्, यस्ता प्रकाशकहरू पनि छन्, लेखकहरू पनि छन् जो गल्तीलाई स्वीकार गर्दैनन्। सो गल्तीलाई स्वीकार गर्नको निमित्त उजागर गर्नका लागि नेसनल टेलिभिजनमा मौका दिँदा पनि त्यसको सदुपयोग गर्दैनन्। उहाँहरू सबैको तर्फबाट म क्षमा चाहन्छु तपाईँहरूमा। छवि रमण अधिकारीजी सिनामङ्गलबाट हामीसँग जोडिन चाहनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। छविजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सर, धन्यवाद सर।
हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुन्छ छविजी।
मेरो कुरा के हो भने नि, एनसेलको रिचार्ज कार्ड मसँग छ, त्यो रिचार्ज कार्ड चाहिँ डेट एक्सपायर भएको पर्यो।
हजुर हजुर
अनि जोसँग मैले खरिद गरेँ हो उसँग चाहिँ उसले चाहिँ अब कल सेन्टरमै जानुहोस्, एनसेलमै यो रिप्लेस गर्न सक्छ भन्ने कुरा भएपछि म आज दिउँसो लगभग 3 बजीतिर चाबेल मित्र पार्कमा रहेको कल सेन्टर, एनसेलको कल सेन्टरमा गएँ।
हजुर हजुर
त्यहाँ गइसकेपछि उहाँहरूले चाहिँ सिधै के भन्नुभयो भने यो एक्सपायर भइसकेपछि अब हामी जान्दैनौँ, यो फिर्ता गर्न मिल्दैन, मतलब यसको कुनै भरपाई पनि हुँदैन भन्ने कुरा गरेपछि म
हजुर। कल सेन्टर, यो कल सेन्टर एनसेलको अथोराइज्ड कल सेन्टर हो यो।
एकदम अथराइज कल सेन्टर जो चाबेलमा नेपाल टेलिकमको ठ्याक्कै अपोजिटमा छ।
हस्,
अनि त्यहाँ गइसकेपछि अनि मैले के भने भने तपाईँहरूको यो प्रोपर्टी हो, तपाईँले पैसा लिइसकेर बजारमा बेचिया हुन्छ, कतिलाई थाहा हुँदैन एक्सपायर भएको, प्रायः रिचार्ज कार्डको त डेट हेरिँदैन।
हजुर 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 हजुर
अब त्यो काम के अरे त्यो रिचार्ज नहुने कन्डिसनमा यो चाहिँ थाहा पाएर लिएर आएँ मैले।
हजुर
त्यसको दायित्व त कम्पनीको हुन्छ नि, जब कि नेपाल टेलिकमले यो साट्नै गर्छ भन्दाखेरि उहाँले चाहिँ हेड अफिसमा फोन पनि गर्नुभयो।
हजुर हजुर
फोन गर्दाखेरि पनि त्यो साटिँदैन, त्यो हुँदैन भनेर भनिदिनुहोस् भन्नुभयो। त्यो मेरो जोर केही लागेन क्या।
हजुर हजुर
त्यो भएपछि अब मैले तपाईँहरूको मार्फत अब के गर्न सकिन्छ?
हस्, धन्यवाद धन्यवाद, हस् धन्यवाद। हामीलाई तपाईँले हामीलाई सम्झिनुभयो, यो आफ्नो गुनासो राख्ने माध्यम हामीलाई छान्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाबेल स्थित एनसेलको त्यो शाखामा अथवा त्यो एजेन्टसँग हाम्रो टिभी जर्नलिस्टहरूले सम्पर्क गर्नेछन् र यहाँलाई जानकारी गराउनेछन् कुनै न कुनै माध्यमबाट। म यहाँलाई धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय, परीक्षामा आउने प्रश्नहरू परीक्षा अगावै थाहा भयो भने के होला? पढ्न अल्छी गर्ने विद्यार्थीहरूलाई त खुसी लाग्ला, तर सक्षम विद्यार्थीहरू उत्पादन गर्नका लागि भने यसले ठूलो समस्या सृजना गर्दछ। जिल्ला स्तरबाट प्रश्नपत्र बन्ने कक्षा 8 को जारी परीक्षाका प्रश्नपत्र लिक भएका छन्। खास गरी दाङ र बागलुङमा यसरी प्रश्नपत्र परीक्षा पूर्व नै विद्यार्थीका हातमा आएका छन्। यो हेर्नुहोस्।
बागलुङ र दाङ जिल्लामा जिल्ला स्तरीय परीक्षाको प्रश्नपत्र बाहिरिएका छन्। बागलुङमा चैत 13 गतेबाट सञ्चालन भएको परीक्षाको प्रश्नपत्र 12 गते साँझ नै सबै विषयको प्रश्नपत्र बाहिरिएको थियो। तर जिल्ला शिक्षा कार्यालय बागलुङले व्यवस्था गर्दा अंग्रेजी र नेपाली विषयका बाहिरिएकै प्रश्नपत्रबाट विद्यार्थीले परीक्षा दिएका छन्। अन्य 6 विषयको भने विद्यालयहरूले नै प्रश्नपत्र तयार गरी परीक्षा लिन जिल्ला शिक्षा कार्यालय बागलुङले निर्देशन दिएको छ। तर प्रश्नपत्र बाहिरिएपछि परीक्षा लिएको दुई विषयको भने सोही परीक्षा नै कायम गरिएको छ। यस्तै दाङमा पनि परीक्षा पूर्व नै प्रश्नपत्र बजारमा छ्यापछ्याप्ती भएको छ। सबै विषयको प्रश्न बजारमा विद्यार्थीहरूको मोबाइलमा छ्यापछ्याप्ती पाइएको थियो। जिल्ला शिक्षा कार्यालय दाङले पनि विद्यालयहरूलाई विशेष शिक्षक मार्फत प्रश्नपत्र तयार गरी बाँकी परीक्षा लिन निर्देशन दिएको छ। विद्यालयहरूको शैक्षिक स्तर मूल्याङ्कन गर्ने आधार भएकाले जिल्लाभरि कक्षा 8 का लागि जिल्ला शिक्षा कार्यालयबाट एकै किसिमको प्रश्नपत्र तयार गरिन्छ।
दर्शक महानुभावहरू, यसरी विभिन्न समयमा प्रश्नपत्रहरू लिक हुने गर्दछन् र हामीले सुन्दै आएका घटनाहरू हुन्, तर यी सामान्य घटनाहरू होइनन्। यस्ता घटनाहरूमा समाज चनाखो हुनुपर्दछ, किनभने विद्यार्थीहरू भनेका भविष्यका कर्णधारहरू भनिन्छन्। भन्नका लागि बोलीमा ओठमा मात्र त्यो सीमित रहनु हुँदैन, त्यसलाई व्यवहारमा ल्याउनुपर्छ, त्यसलाई महसुस गर्नुपर्छ। यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बागलुङ जिल्लाका जिल्ला शिक्षा अधिकारी विष्णु मिश्र। विष्णु सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, हजुर धन्यवाद।
हजुर विष्णु सर, यो प्रश्नपत्रहरू नै पहिले आउट भयो, विद्यार्थीहरूले त सबै थाहा पाए प्रश्न, अनि आउट भएका प्रश्नहरूबाट अरू पनि प्रावधानहरू हुन सक्थे, तिनलाई लुकाएर प्रश्नपत्र तयार गर्ने समय पनि थियो, तर तिनै प्रश्नलाई भ्यालिड गरियो, किन होला?
होइन, हामी त्यो प्रश्नलाई भ्यालिड गरेनौँ। प्रश्नपत्र बाहिरिएपछि हामीले थाहा पाएपछि त्यसपछि परीक्षा चाहिँ वैकल्पिक परीक्षाबाट प्रश्नपत्रबाट लियौँ। हामीले त्यो प्रश्नपत्रहरू चाहिँ सबै क्यान्सल गऱ्यौँ।
होइन सर, इङ्ग्लिस र नेपालीको त त्यही छ भन्ने रिपोर्ट हाम्रा टिभी जर्नलिस्टहरूले दिएका छन्, यो गलत हो? अरूको गर्नुभयो अङ्ग्रेजी र नेपाली।
इङ्ग्लिस र नेपालीको चाहिँ परीक्षा भइसकेको थियो। अनि त्यसो भएपछि अनि हामीले थाहा पाएपछि इङ्ग्लिस र नेपालीको देखि बाहेक अरू परीक्षा त हामी वैकल्पिकबाट लियौँ।
सर 12 बजे साँझ प्रश्नपत्र लिक भइसकेको थियो, 12 गते चाहिँ साँझ प्रश्नपत्र लिक भइसकेको थियो, 13 गते तपाईँहरूले एक्जाम लिनुभयो, यो थाहा भइसकेको थियो, अनि कसरी मिल्छ र? पहिला नै यो त पछि थाहा पाउनु भएको हो, यसलाई त अगाडि यो बास
होइन, हामीले जतिखेर थाहा पायौँ त्यतिखेर चाहिँ थाहा पाएँ भनेर भन्नु पऱ्यो नि त।
होइन। अब त्यसको प्रावधान के त?
अब
यो त प्रमाणित भइसक्यो, अघिल्लो दिन 12 बजे प्रश्नपत्र आएको कुरा त प्रमाणित भइसक्यो।
होइन, अघि त होइन त, मतलब अङ्ग्रेजीको परीक्षा भइसके पछाडि चाहिँ मतलब अनलाइनमा आएको छ होइन।
हजुर
अनि अब त्यसो भयो भने त्यसलाई चाहिँ
होइन, समाचारमा कहिले आयो त्यो कुरा भएन, प्रश्नपत्र आउट भएको अघिल्लो दिन 12 बजे हो नि कि होइन?
अब होइन, त्यसको चाहिँ आधिकारिक पुष्टि भएको छैन।
यो मतलब आधिकारिक पुष्टि भएको छैन कि अनुसन्धानमा छ कि के छ?
त्यो अनि अनुसन्धानमा चाहिँ आधिकारिक पुष्टि भएको छैन।
हामीले यसलाई पुष्टि गरेर प्रमाण देखाइदियौँ भने अङ्ग्रेजी र नेपालीको परीक्षाको के गर्नुहुन्छ सर?
होइन, त्यसको चाहिँ अहिले के अरे अनुसन्धानको क्रममा छ, त्यसो भए हुनाले यसो भन्न सकिँदैन। त्यो दुईवटाको परीक्षा भइसकेको छ, बाँकी अरू हामीले परीक्षा वैकल्पिक परीक्षाबाट प्रश्नपत्रबाट लिइसकेका छौँ।
अब अनुसन्धानले प्रश्नपत्रहरू लिक भइसकेको अङ्ग्रेजी र नेपालीको विषय चाहिँ पहिल्यै आइसकेको रहेछ भनेर प्रमाणित गरिदियो भने प्रावधान के हुन्छ अङ्ग्रेजी र नेपालीको परीक्षाले?
त्यो बेलामा त्यही हुन्छ। त्यो बेला हामी सोध्छौँ।
हजुर,
अहिले चाहिँ मतलब त्यो भन्न मिलेन।
नियमावली छैन, त्यस नियमावलीले केही भन्दैन यस्तो भएको अवस्थामा।
होइन, नियमावलीले त्यसो भनेको छ। हामीले चाहिँ मतलब विद्यालयले चाहिँ आफैले चाहिँ मतलब वैकल्पिक व्यवस्था गर्न सक्ने छ भनेर भनेको छ। हामीले चाहिँ के अरे विद्यालयलाई पहिले चाहिँ परीक्षा समितिको निर्णयमा चाहिँ विद्यालयलाई पनि मतलब त्यस्तो भएको अवस्थामा वैकल्पिक व्यवस्था गर्न सक्ने भनेर चाहिँ उहाँहरूलाई परिपत्र पनि गरिसकेको अवस्था हो सुरुमै।
हजुर, कहाँबाट के भएको होला, कसरी लिक भएको होला, यसबारेमा केही बुझ्न ओर्न भ्याउनु भएको छ?
होइन, त्यो चाहिँ अहिले हामी अनुसन्धानको क्रममै छौँ। अब यहाँ चाहिँ बागलुङ जिल्लाको चाहिँ प्रहरी प्रशासनले चाहिँ त्यसको के अरे अनुसन्धान गरिरहेको छ।
हजुर,
अब त्यो प्रमाणित नभइकन यहीँबाट भयो भनेर भन्न सकिँदैन अहिले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता किसिमका घटनाहरू भइरहेका छन् ठाउँ ठाउँमा भन्ने सुनिएको छ, यसमा विशेष ध्यान दियोस्। विशेष गरेर शिक्षा स्वास्थ्य क्षेत्रमा भएका विभिन्न किसिमका गतिविधिहरूतर्फ हामी एकदमै चनाखो छौँ। हाम्रा दर्शकहरूलाई पनि थाहा छ, हाम्रा दर्शकहरू पनि यही चाहनुहुन्छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, कमिसनका लागि सरकारी कार्यालयहरूका हाकिम साहबहरू आफ्नै पालामा विभिन्न सरसामानहरू किन्ने निर्णय गर्ने कार्य गर्दछन्। हामीले सरकारी अस्पतालको आइसियुका सामान खरिदमा पनि कमिसनका लागि कमर्सियल सामान खरिद गरिएको देखायौँ। त्यस्तै झापा गौरीगञ्जको एक प्राथमिक स्वास्थ्य केन्द्रमा 5 वर्ष अघि खरिद भएको एक्सरे र इसिजी मेसिन सञ्चालनमा नआउँदा गोदाममा थन्किएका छन्। झापाबाट राजु पौडेलले पठाएको यो रिपोर्ट।
झापाको गौरीगञ्ज गाउँपालिका 6 खजुरीगाछी स्थित गौरीगञ्ज प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याइएको एक्सरे र इसिजी मेसिन सञ्चालनमा नआउँदा कवाडी बन्दै गएको छ। गाउँमै भएको स्वास्थ्य केन्द्रमा उपकरण हुँदा समेत सञ्चालन नगरिँदा सेवाग्राही भने मर्कामा परेका छन्। भारतसँग सीमा जोडिएको झापाको पश्चिम दक्षिण क्षेत्रमा रहेको सो स्वास्थ्य केन्द्रमा करिब 5 वर्ष अघि नै खरिद गरिएको एक्सरे मेसिन चलाउने टेक्निसियन नहुँदा कवाडी बन्दै गएको हो। स्वास्थ्य केन्द्रमा विगत 2 वर्षदेखि इसिजी मेसिन समेत बिग्रिएर थन्किएको छ। स्वास्थ्य केन्द्रमा स्वास्थ्य जाँच गर्ने उपकरणहरू वर्षौंदेखि स्टोर कोठामा थन्किँदा स्थानीयहरू भने लामो दूरी धाएर महँगो खर्च गरेर निजी क्लिनिक र अस्पताल जान बाध्य छन्।
यो गत साल पनि 1 लाख रुपियाँ गाविसबाट चाहिँ त्यो एक्सरे चलाउनका निम्ति चाहिँ रकम छुट्याइएको अवस्था हो। र त्यति हुँदाहुँदै पनि सञ्चालन हुन नसकिरहेको कारणले गर्दाखेरि असर त अब कुन अर्थमा परेको पनि महसुस गर्न सकिन्छ भने यहाँका धेरै मान्छेहरू चाहिँ दमकसम्म पुग्नुपर्ने अवस्थामा छ।
यहाँ चाहिँ हैन ल्याएको 4-5 वर्ष अगाडि भयो हैन, तर यो गुदाममा थन्क्या छ कि चाहिँ प्रयोगमा ल्याइरहेको छैन। अब कारण सोद्धाखेरि चाहिँ प्राविधिक योग्य प्राविधिक नभएर त्यो चाहिँ थन्क्या हो भन्ने कुराहरू चाहिँ आइरहेको छ हैन।
5 वर्ष अघि एक्सरे मेसिन तत्कालीन खजुरीगाछी र गौरीगञ्ज गाउँ विकास समितिले स्थानीयलाई सेवा दिने उद्देश्यले 4 लाख लागतमा खरिद गरेको थियो भने इसिजी मेसिन स्वास्थ्य मन्त्रालयको आपूर्ति शाखाबाट प्राप्त भएको थियो।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापा जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन कोइराला। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो एक्सरे र इसिजी मेसिनको बारेमा कुराकानी गर्न चाहन्छौँ हामी। यसलाई दक्ष जनशक्तिको अभावमा गोदाममा थन्काएर राखिएको रहेछ, यसको प्रयोग भएको रहेनछ र यो कुराको जानकारी हुँदाहुँदै यो एक्सरे किन मगाइएको रहेछ अथवा यो मेसिनहरू किन मगाइएको रहेछ सर?
यो धेरै अगाडिको कुरो रहेछ।
हजुर
यो स्थानीय हाम्रो स्वास्थ्य व्यवस्थापन समितिको सक्रियतामा चाहिँ खरिद भएको भन्ने चाहिँ थाहा पाएँ मैले।
हजुर हजुर
र तत्कालीन अवस्थामा स्वास्थ्य संस्थाले
हजुर
आम्दानी गरोस् भन्ने हिसाबले नै गरे होला त्यो।
हजुर
तर त्यो गर्दा गर्दै पनि अब त्यो हेल्थ सेन्टरमा डार्क रुम असिस्टेन्ट, रेडियोग्राफर, दरबन्दी नहुने र त्यो टेक्निसियन नहुने कारणले गर्दा सायद त्यो सञ्चालन भएको छैन।
हजुर हो
इसिजी मेसिनको सन्दर्भमा भन्ने हो भने इसिजी मेसिन चाहिँ यो एमबिबिएस डक्टरले चलाउन पर्ने हुन्छ।
हजुर। अब ठिक छ, त्यतिखेर जे उद्देश्यले ल्याइएको होस् अथवा जसरी चाहिँ नि त्यसलाई प्रयोग गर्न सकिएन र आजको दिनमा यिन दुईटै मेसिनलाई प्रयोग गर्न सकिने अवस्था त छ नि, कि यी मेसिनहरू बिग्रिएर खतम भएको अवस्थामा छन्? के छ अहिलेको अवस्था?
होइन, त्यो मेसिनलाई सञ्चालन गर्ने भनेको सम्बन्धित विशेषज्ञ दक्ष जनशक्ति नै चाहिन्छ त्यसको लागि।
हजुर
र मैले त्यहाँ बुझ्दाखेरि
हजुर
हाम्रोमा भएको जनशक्ति भनेको अयव हेल्थ एसिस्टेन्टहरू छन्, उनीहरूलाई केही समयको तालिम दिएर गर्न सकिन्छ कि त्यो भन्न सकिने अवस्था त छैन। केही समयको तालिम दिएर ऊ दक्ष त हुन सक्दैन, उसको लामो अवधिसम्म तालिम हुन्छ। जस्तै अब रेडियोग्राफर भनेको उसको एसएलसी पछि 3 वर्षको तालिम हो।
हो
त्यसरी तालिम प्राप्त व्यक्तिले चाहिँ फोटो खिच्न चाहिँ सक्छ, एक्सरे खिच्न सक्छ।
हजुर। तर सर, यो हुन त म यो मेडिकल क्षेत्रको कुनै दक्षता कुनै ज्ञान हासिल राख्दिनँ, तर आजको दिनमा यो एक्सरे इसिजी मेसिन चलाउनु भनेको कुनै रकेट साइन्स त होइन, केही तालिम दिएर सुरु गराउनु त सकिन्छ होला नि। मेरो जिज्ञासा मात्र हो सरलाई, सकिन्न?
तालिम दिएर सञ्चालन गर्नु त सकिएला, तर त्यसले अब त्यो पढ्ने मान्छे चाहियो नि त फेरि।
त्यही त, त्यसको व्यवस्था गरौँ न सर। मेसिन छ, मान्छेहरू बाहिर गइरहेका छन्, प्राइभेट क्लिनिकमा गएर बढीभन्दा बढी पैसा दिनु परिरहेको छ, बाहिर गइरहेका छन्। अस्पतालको एउटा दिने एउटा भनौँ न एउटा सुविधा दिने एउटा कर्तव्य पनि बन्दछ। यसलाई पहल गरेर चाह्यो भने गर्न सकिने हो कि नसकिने भए ल फालिदिउँ, पठाइदिउँ, अन्त्यतिर पठाइदिउँ अथवा काम लाग्ने ठाउँतिर, कि यो च्याप्टरलाई क्लोज गरिदिउँ कि त यसलाई सञ्चालनमा ल्याउँ, के भन्नुहुन्छ सर? एउटा चिजमा जाउँ न।
यो भनाइ यहाँको ठिकै हो, तर हेल्थ सेन्टरमा एक्सरे भनेर चाहिँ वास्तवमा सुविधा नहुने भएको र दरबन्दी राखिएको अवस्था छैन। यो जिल्ला अस्पताल 15 बेडको अस्पतालदेखि चाहिँ त्यो दरबन्दी पनि छ, त्यो एक्सरे सप्लाई पनि हुन्छ, त्यो केन्द्रबाट हुन्छ त्यो सप्लाई।
हजुर
तर त्यहाँको स्थानीय समितिले आफ्नो चाहनाले केही होला भन्ने हिसाबले उहाँले गर्नुभएको, त्यसको लागि त उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ।
हजुर,
तर हामी यो प्रयास चाहिँ गर्छौँ, मैले भर्खर थाहा पाएको छु, मैले प्रयास गर्छु।
हस् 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 सर, यसलाई प्रयास गर्नु होला। हामीले यो रिपोर्ट बजायौँ, यो कुराकानी गऱ्यौँ, यति म यसलाई अलिकति महत्त्व दियौँ, यो यतिकै कुरा गरियो, फास्टफुड सिद्धिने काम नहोस् है सर। यसलाई बनाउने काममा तदारुकता लागोस् अथवा यसलाई यो विषयलाई गम्भीरतापूर्वक लिइदिनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। तपाईँले पठाउनुभएका विभिन्न विषयहरूमा हामी कुराकानी गर्छौँ। अहिले बेला भएको छ ब्रेक, तर ब्रेकपछि हामी श्रम विभागका विषयमा फलोअप गर्नेछौँ। काठमाडौँको धुवाको विषयमा अलिकति वातावरणसँग सम्बन्धित विशेष गरेर हुन सकेसम्म वातावरण मन्त्रीज्यूसँग कुराकानी गर्ने विचार गरेका छौँ र त्यसै गरी धरान अस्पतालको विषयमा कुराकानी गर्छौँ र एउटा पुलका विषयमा पनि कुराकानी गर्छौँ। अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा सहभागी हुनको निमित्त, प्रश्नहरू गर्नको निमित्त, जिज्ञासाहरू राख्नको निमित्त तपाईँले हाम्रो स्टुडियोको टोल फ्री फोन नम्बर 1660 011 24 24 को प्रयोग गर्न सक्नुहुन्छ भने त्यसै गरी स्काइप मार्फत तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप आइडी हो, त्यसमार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। र अब आजका अन्य विषयहरूतर्फ लागौँ। श्रम विभाग सम्बन्धी एउटा विषय छ। आम नागरिकलाई सेवा दिने सरकारी कार्यालयहरूका कर्मचारीहरूको व्यवहार प्राय राम्रो भएको पाइँदैन। सेवाग्राही लाइनमा बसेका हुन्छन्, कर्मचारी फोनमा आफ्ना व्यक्तिगत गफ गरिरहेका भेटिन्छन्। सबै होइनन्, भेटिन्छन्। कोही कम्प्युटरमा गेम र फेसबुक, ट्विटर, इन्स्टाग्राम आदि चलाइरहेका पनि भेटिन्छन्। यस्तै नेपाल सरकारको श्रम स्वीकृति लिने श्रम कार्यालयमा सेवाग्राहीको लामो लाइन भए पनि कार्यालयमा भने कर्मचारी नभएपछि हाम्रा दर्शकले हामीलाई यस्तो भिडियो पठाए, हेर्नुहोस्।
कार्यक्रमका यसअघिका विभिन्न श्रृङ्खलामा हामीले श्रम कार्यालयको अवस्थाको विषयमा निरन्तर रिपोर्ट प्रसारण गरिरहेका छौँ। श्रम कार्यालयमा श्रम स्वीकृति लिन नागरिकले शास्ति पाइरहेको रिपोर्टहरू प्रसारण गर्यौं। हामीले सरकारवाला सबैको ध्यान आकर्षण गराएपछि अनलाइन फारम सिस्टम गरियो, तर त्यसमा पनि दिनहुँ समस्या आइरहेका छन्। हाम्रा दर्शक अमिन मैनालीले लाइन ठूलो संख्यामा मानिसहरू बसिरहे पनि कर्मचारी भने कार्यालयमा नभएको भनी गुनासो गरे र भिडियो समेत पठाए। मध्याह्न 12 बजे खिचिएको यो भिडियोमा स्पष्ट देख्न सकिन्छ कि कर्मचारी काममा छैनन्। बाहिर ठूलो संख्यामा युवाहरू श्रम स्वीकृति लिन बसिरहेका छन्। वैदेशिक रोजगारीमा जाँदा नेपाल सरकारको श्रम स्वीकृति अनिवार्य गरिएको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्नको निमित्त हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। ताहाचल स्थित श्रम कार्यालयमा श्रम कार्यालय कार्यालय प्रमुख टेकराज पाण्डेसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। श्रम कार्यालयको विषयलाई लिएर भन्नुपर्दा हामीले विभिन्न फलोअपहरू गरेका छौँ र केही सुधारका सङ्केतहरू नआएका होइनन्, तर पर्याप्त छैनन् ती सुधारहरू, अझै पनि गुनासाहरू बढिरहेका छन्। हामीले पटक पटक भन्दै आइरहेका छौँ, मानिसहरू आजको जमानामा सरकारी कार्यालयमा पागलसरी लाइनमा बिहानदेखि बेलुकासँग लागिरहनु उचित होइन, न्यायोचित होइन। त्यसलाई व्यवस्था गर्न केही पनि समय लाग्दैन। 24 घण्टाको प्रयासमा यस्ता लाइन लाग्ने दुःखबाट जनतालाई मुक्त गराउन सकिन्छ, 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 तर इच्छा शक्ति दृढ हुनुपर्छ। हामी कोसिस गरिरहेका छौँ कुराकानी गर्नको निमित्त। यतिखेर टेलिफोन सम्पर्कमा राजन अधिकारी बनेपाबाट आउनुभएको छ। राजनजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते सर, नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद, खुसी लाग्यो कार्यक्रममा।
हजुर हजुर, हस्, आफ्नो सिधा कुरा राख्नुहोस्।
म चाहिँ यो बनेपा हिमालय स्न्याक्स नुडल्स प्राली यो खेतान ग्रुपको चाहिँ माया चाउचाउ कारखानाको स्टाफ हो म चाहिँ, होइन सर।
हजुर
यो चाहिँ हामीलाई जेठदेखि चाहिँ काम पैसा दिएको छैन। असोजको 17 गतेबाट कम्पनी बन्द भनेर सूचना जारी गरेको छ, होइन।
हजुर
अहिले ठ्याक्कै 6 महिना पर्सि 18 गते 6 महिना पुग्दैछ कम्पनी बन्द गरेर सूचना जारी गरेको, होइन।
हजुर।
अनि आजसम्म उसले पारिश्रमिक पनि दिँदैन, अनि रिजाइन दिनेहरूको चाहिँ तपाईँको हिसाब किताब पनि दिँदैन, अनि बैङ्क ग्यारेन्टीहरू सबै लुटेर खाइरहेछ, होइन।
कम्पनीको नाम के भन्नुभयो?
हिमालय स्न्याक्स एन्ड नुडल्स प्राली,
हिमालय स्न्याक्स। के बनाउँछ यसले?
यसले चाउचाउ र यो चिजबलहरू
ए ठिक छ। अब असोजदेखि तपाईँहरूले तलब पाउनु भएको छैन भन्ने गुनासो गर्नुभयो।
जेठ महिनादेखिको तलब, यसो छ, जेठदेखिको तलब हामीले असोजसम्मको काम गरेर पाएको छैनौँ, होइन सर।
हामी हजुर
हामी चाहिँ 138जना बनेपामा र 36जना भैरवा शाखामा काम कार्यरत साथीहरू हुनुहुन्छ।
हजुर
हामी सबै स्थायी कर्मचारीहरू होइन।
हजुर
हुँदाहुँदै पनि उहाँहरू अहिले छलफल पनि गर्नुहुन्न, सम्पर्कमा आउनुहुन्न, उहाँहरू कोही आउनुहुन्न। हेड अफिस यसको हात्तीसारमा छ, होइन।
हजुर
यो चाहिँ हाम्रो राजेन्द्र खेताङ र प्रेम प्रकाश खेताङको चाहिँ हो, होइन।
हजुर
अनि उहाँहरू हेड अफिसमा बस्नुहुन्छ र ताल चलाएर भित्र कर्मचारी राख्नुहुन्छ, बाहिर ताल चलाएर कसैसँग सम्पर्क नदिकन बस्नु भएको छ, होइन।
हजुर
अनि श्रम कार्यालयले चाहिँ हामीलाई चाहिँ हाजिर गराएर तलब दिए भनेर उहाँहरूलाई आदेश दिँदा पनि उहाँहरूले केही सुनवाई गर्नु भएन, होइन।
हजुर
अनि हामीले बिचमा चाहिँ खेत उहाँहरूको खेत अलिकति खेत बाहिर छ, कम्पनी बाहिर, त्यसलाई हामीले प्रयोग गऱ्यौँ भनेर खन्यौँ, होइन।
हजुर
अनि त्यतिखेर चाहिँ फेरि यहाँको सिडिओ साहबहरूको चाहिँ सल्लाह अनुसार हामी पहल गर्छौँ भनेर हामी फेरि चुप लाएर बस्यौँ, होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ अधिकांश महिलाहरू भएको हिसाबले र
हामी क्षमा चाहन्छौँ तपाईँसँग कुराकानी गर्दा गर्दै फोन सम्पर्क विच्छेद भयो, तर तपाईँले भन्न खोज्नुभएको कुरा हामीले प्राप्त गरेका छौँ, यो सूचना प्राप्त भएको छ, हामी यसमा पहल गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषयतर्फ हामी लिएर जान चाहन्छौँ यहाँहरूलाई। काठमाडौँ लगायतका सहरहरूमा देखिएको प्रदूषणले प्रत्येक दिन यहाँका बासिन्दाको आयु घटाइरहेको छ। कुनै राजनीतिक पार्टीले आयोजना गरेको आन्दोलनमा बुझ्दै नबुझी होमिने ठूलो जनमानस आफ्नो स्वास्थ्यमा प्रतिकूल असर पर्ने यस्तो विषयमा मौन रहनुले स्पष्ट पार्दछ हामीलाई जे भए पनि फरक पर्दैन। हजारौं बालबालिकाहरू र वृद्ध वृद्धा र गर्भवती महिलाहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने यो धुलोलाई विकासका नाममा नजरअन्दाज गर्न सकिँदैन। प्रत्येक सासमा अत्यन्त हानिकारक कीटाणुहरू शरीरभित्र छिराइरहँदा पनि मानिसहरू यति धेरै मौन हुनु लज्जाको विषय हो। गाडी चढ्नेहरू त सिसा बन्द गरी एसी खोलेर सरकारलाई गाली गर्दै हुइकेलान्, तर पैदल साइकल र मोटरसाइकलमा यात्रा गर्नेहरूको हरिबिजोग छ। यो हेर्नुहोस्।
पछिल्लो समय काठमाडौँ उपत्यकाको प्रदूषण एकदमै बढेको छ। हिजो आज अस्पतालमा प्रदूषणका कारण बिरामीहरू बढेका छन्। काठमाडौँमा अहिले मुख्य सडक फराकिलो बनाउने, नयाँ सडक खोल्ने, मेलम्ची खानेपानी आयोजना विस्तार लगायतका ठूला विकास निर्माणका काम पनि हुँदैछन्। प्रदूषणको कारक केही हदसम्म विकास निर्माण पनि देखिएको छ। विकास अनिवार्य र आवश्यकता भए पनि सरकारवाला निकायहरूबीच समन्वयको अभावमा वातावरणमा नै प्रत्यक्ष असर पुग्ने गरी काम गर्न नहुने जानकारहरू बताउँछन्। युरोपको प्रख्यात म्यागजिन the गार्डियनको एक सर्वेक्षणमा नेपाल सबैभन्दा बढी प्रदूषण हुने देशमा पर्दछ। राजधानीमा अनावश्यक अत्याधिक सवारी साधन, मापदण्ड बिना नै सञ्चालित इट्टा भट्टा तथा अझै पनि उचित रूपमा व्यवस्थापन हुन नसकेको फोहोरका कारण प्रदूषण बढेको हो। तर यसको जिम्मेवारी लिन भने कुनै निकाय पनि तयार छैनन्। सबै सरकारवाला निकाय एकअर्कालाई दोषारोपण गर्नमै व्यस्त छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशी। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
मन्त्रीज्यू, यो वातावरण मन्त्रालयबाट विभिन्न समयमा विभिन्न गोष्ठी, सेमिनार, अध्ययनका सिलसिलामा धेरै मानिसहरू जान्छन्, तर वातावरणमा जुन प्रभाव परेको छ, जसरी वातावरण बिग्रिएको छ र विशेष गरेर मानिसहरूको स्वास्थ्यमा यसले प्रभाव पारेको छ, ती भ्रमणहरूको उपलब्धिहरू यिनै हुन्। यस्तै स्वास्थ्य स्थितिमा बाँच्न हामी बाध्य हुनुपर्ने हो मन्त्रीज्यू।
होइन, अहिले खास गरेर के छ भने यो काठमाडौँमा बढ्दै गएको धुवाँ धुलोको कारणले वायु प्रदूषण अत्यधिक मात्रामा बढ्दै गएको छ।
हजुर
यस सन्दर्भमा चाहिँ राष्ट्रिय आयोजना आयोगको 73 10 5 गतेको निर्णयले हामीले चाहिँ एउटा चाहिँ कार्यदल गठन गरेका छौँ।
हजुर
कार्यदलले चाहिँ सवारी साधनले फ्याँक्ने धुवा धुलो कम गर्ने अनि तिनीहरूलाई चाहिँ हरियो स्टिकर चाहिँ प्रणाली चाहिँ त्यसबाट चाहिँ पहिचान गर्ने एउटा कुरा भयो।
हजुर
यसै गरी अर्को चाहिँ काठमाडौँ उपत्यकामा बढ्दै गएको धुवा धुलोको कारणले वायु प्रदूषण अधिक मात्रामा बढ्दै गएकोमा चाहिँ राष्ट्रिय योजना आयोगका मान्य सदस्य प्रभु बुढाथोकीको अध्यक्षमा विभिन्न चाहिँ निकायहरू जस्तै अन्य जुन अन्तर मन्त्रालयहरू छन् तिनीहरू समेतलाई चाहिँ एउटा राखेर चाहिँ त्यसलाई न्यूनीकरण गर्ने कार्यक्रम एउटा चलाएका छौँ।
हजुर।
अनि अर्को कुरा के छ भने यो रत्न पार्क भयो, उपत्यका बाहिर धुलिखेल भयो, यो 3-4वटा ठाउँमा वायु गुणस्तर मापन केन्द्र समेत हामीले स्थापना गरेका छौँ।
हजुर।
र अर्को चाहिँ रेडियो कान्तिपुरबाट चाहिँ यो सवारी साधनहरूबाट हुने प्रदूषणको बारेमा चाहिँ उ गरेका छौँ, जनचेतना सचेतना अभियान पनि चलाएका छौँ है।
हजुर,
हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ अहिले यो नियन्त्रण गर्ने न्यूनीकरण गर्ने विषयमा चाहिँ अध्ययन अग्रसर र चाहिँ त्यो गरेर चाहिँ काम गरेका छौँ।
ठिक छ, ठिक छ।
अहिले हुनुको काठमाडौँमा चाहिँ यो बढी प्रदूषण हुने कारणहरूमध्येमा बाहिरबाट चाहिँ जुन सवारी साधनहरू आउँछन् तिनीहरूको चाहिँ पाङ्रामा लागेर आएको चाहिँ जुन धुवाँ जुन माटो छ तिनीहरूको चाहिँ यो सफाइ नगर्ने, त्यो चाहिँ धुलाइ नगर्ने, त्यसलाई चाहिँ धुने उपकरण पनि नभएको।
हजुर हजुर हजुर, म एउटा
अनि अर्को कुरो चाहिँ यो मेलम्ची खानेपानीबाट जुन पाइपलाइन बिछाइरहेछ त्यसमा चाहिँ उठ्ने चाहिँ प्रदूषण।
हजुर
तेस्रो चाहिँ यो जुन अहिले हाम्रो चाहिँ भूकम्पीय उसबाट चाहिँ उठेका जुन घरहरू छन् तिनको पुनर्निर्माण नउठ्ने धुलोहरू छ। तेस्रो चाहिँ यो घर निर्माण गर्ने जुन सामग्री छ यसको चाहिँ सडक विस्तार गर्ने जुन कार्य छ यसबाट उठ्ने डस्टहरूबाट जुन वायु प्रदूषण भइरहेछ
ठिक छ मन्त्रीज्यू, यी कारण ठिक छ मन्त्रीज्यू, यी कारणहरू बारेमा थाहा भयो, कारणहरू बारेमा हामीले थाहा भयो, यो गरिसक्यौँ। तपाईँले गठन गर्नुभएका आयोग र कार्यदलहरूले प्रतिवेदन दिएर त्यसलाई कार्यान्वयनमा ल्याउन्जेल त यहाँ धेरै मान्छे मरिसक्छन् नि। It is an emergency. यति धेरै प्रदूषण भएको छ, विशेष गरेर बालबालिकाहरू, गर्भवती महिलाहरू, वृद्ध वृद्धाहरूको त यसले धेरै ठुलो उहाँहरूको स्वास्थ्यमा धेरै ठुलो प्रभाव पार्छ। यो एउटा इमर्जेन्सी केस हो भनेर त्यो तदारुकता मन्त्रालयले देखाएको खोइ?
होइन, हामीले चाहिँ तुरन्त यसलाई के गरेका छ भने अन्तर मन्त्रालय जुन मातहतका चाहिँ सबै छन् नि अहिले तिनीहरूलाई न्यूनीकरण गर्ने विषयमा निर्देशन गरेका छौँ।
हजुर
अहिले हामीले यसलाई न्यूनीकरण गरेका छौँ। अहिले यिनीहरूलाई प्रतिबद्धता कायम गरेका छौँ।
हजुर
धेरैजसो अहिले काठमाडौँको जति हिजोको चाहिँ अवस्थामा जुन बढिरहेको थियो काठमाडौँ उपत्यकामा यो चाहिँ जुन वायु प्रदूषण अत्यधिक मात्रामा जुन भइरहेछ यसलाई न्यूनीकरण गर्ने हामीले चाहिँ कार्ययोजना तयार गरेका छौँ, न्यूनीकरण गरेका छौँ।
हजुर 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 हजुर
अहिले चाहिँ सबै अन्तर मन्त्रालयहरू मार्फत चाहिँ आफ्नो गर्ने कार्यहरूलाई चाहिँ तुरन्त तुरन्त चाहिँ हामीले चाहिँ यो सचिव भयो, हाम्रो वातावरण विभाग भयो, दुर्गा दुवाडी भयो, यो चाहिँ उसमा चाहिँ हाम्रो चाहिँ वातावरण विभाग भयो, तिनीहरूलाई चाहिँ हामीले डिजीहरूलाई चाहिँ तुरन्त नियन्त्रण गर्ने कार्यमा चाहिँ अत्यन्त व्यस्त छौँ।
हजुर हजुर हस् मन्त्रीज्यू, हजुर मन्त्रीज्यू, मैले यहाँ यो कुराकानीलाई अगाडि यहाँनिर यसो भन्दै रोक्न चाहेँ यतिखेर, र हामी फेरि यसलाई फलोअप गर्नेछौँ। यसमा तदारुकता हामी चाहन्छौँ, हामी निरन्तर फलोअप गर्छौँ मन्त्रीज्यू। र यति चाहिँ भन्न चाहन्छौँ नै चाहन्छौँ कि जुन तरिकाको एउटा जुन स्पिड कामले लिनुपर्ने थियो, जुन तदारुकताका साथ यो विषयलाई जति सिरियसली लिनुपर्ने थियो त्यति सिरियसली लिएको पाइएको छैन। तर अब हामी हेर्न चाहन्छौँ के भनिन्छ भने त्यो
यहाँलाई म एउटा निवेदन के गर्न चाहन्छु भने हामीले चाहिँ सम्बन्धित जुन मन्त्रालयहरूको र सम्बन्धित निकायहरूको जुन लापरवाहीबाट भएको छ त्यसलाई हामीले नियन्त्रण गरेका छौँ, निर्देशन गरेका छौँ। एआई गर्दाखेरि पनि मानव स्वास्थ्यमा असर नपर्ने किसिमले चाहिँ कार्य गर्नुहोस् भनेर चाहिँ मैले मन्त्रालयबाट ठाडो आदेशबाट चाहिँ यसलाई रोकेका छौँ।
हस् ठिक छ,
यो चाहिँ यदि यसलाई यो नगर्ने हो भने योभन्दा पनि भयावह स्थिति आउने थियो, त्यसलाई हामीले शून्यतामा तलमा झार्नु चाहिँ हामीले हिजोको भन्दा 50% तल चाहिँ झारेका छौँ।
हस् धन्यवाद मन्त्रीज्यूलाई धन्यवाद। र म एउटा सुझाव पनि दिन चाहन्छु, जसरी सर्वसाधारण मानिसहरू बाटोमा हिँड्दछन्, गाडी नचढेर एक दिन घरबाट सहर हुँदै मन्त्रालय पुगिदिनु होला, अझ बढी महसुस गर्न सक्नुहुनेछ। यो मन्त्रीज्यूलाई मेरो सुझाव हो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ बढी महसुस गर्न सक्नुहुन्छ कि भनेर दिएको यो सुझावलाई मन्त्रीज्यूले अन्यथा लिनुहुने छैन भन्ने विश्वास लिएको छु। अब आजको अर्को विषय, सरकारी काम कहिले जाला घाम। अब त यो दृष्टान्त पनि पुरानो भइसक्यो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका एक कर्मचारी त कार्यालय नै जाँदैनन्। नियमले अस्पताल बाहेक अन्य ठाउँमा काम गर्न नमिल्ने भन्छ, तर एक कर्मचारी अस्पतालको जागिर खाएर सक्रिय राजनीति गरिरहेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। यो हेर्नुहोस्।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा उपचार तथा अनुसन्धानमा देशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत परिचित छ। प्रतिष्ठान नन प्र्याक्टिसिङ संस्था भएकाले यहाँ काम गर्ने शिक्षक, चिकित्सक तथा अन्य कर्मचारीहरूले अन्यत्र काम गर्न पाउँदैनन्। कुनै राजनीतिक दल वा अन्य राजनीतिक दलसँग सम्बन्धित कुनै पनि सङ्घ सङ्गठनमा आबद्ध हुन समेत प्रतिष्ठानको नियमावलीले रोक लगाएको मात्रै छैन, आबद्ध भएको पाइएमा निलम्बन समेत हुने व्यवस्था रहेको छ। तर प्रतिष्ठानको सूचना शाखामा कार्यरत कर्मचारी सुजेन्द्र तामाङ नियमावली विपरीत खुल्लम खुल्ला राजनीति गरिरहेका छन्। उनी नेपाली काङ्ग्रेस सुनसरीका सचिव तथा प्रवक्ता हुन्। प्रतिष्ठानको कर्मचारी कल्याण समाजका अध्यक्ष समेत रहेका तामाङ कार्यालयमा समेत नगई राजनीतिक कार्यक्रममा व्यस्त रहन्छन्। उनी कार्यरत प्रतिष्ठानको सूचना तथा सञ्चार केन्द्र प्राय बन्द रहने सूचना पाएपछि हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफले गत आइतबार र सोमबार कार्यालय समयमा पुग्दा कार्यालय बन्द थियो भने तामाङ भने धरानमा आयोजित एक कार्यक्रममा सहभागी थिए। त्यसो त उनले बिदा समेत नलिई कार्यालय बन्द गरेर हिँड्ने गरेका रहेछन्। उनी अहिले आफू धरान उपमहानगरपालिकाको मेयर उम्मेद्वार भएको भन्दै खुलम खुल्ला हिँड्दा समेत प्रतिष्ठान प्रशासन कानमा तेल हालेर बसेको छ। प्रतिष्ठानको नियमावली 2055 को परिच्छेद 10 को अंश 26 को साथमा कुनै पनि शिक्षक वा कर्मचारीले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाइने स्पष्ट उल्लेख छ।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। स्वयं सूचना शाखामा कार्यरत कर्मचारी सुरेन्द्र तामाङ, हाम्रा प्रोड्युसर साथीहरूसँग म अन्तिम जानकारी लिन्छु, उहाँसँग सम्पर्क हुन सकिरहेको छ कि छैन। मास्टर कन्ट्रोल रुमबाट हाम्रो साथीहरूले बताउनु भएको छ उहाँको फोन लागेको छैन र हामीले केही बेर अगाडि उहाँसँग कुराकानी गर्ने पनि कुराकानी गरेका थियौँ र जानकारी गराउन चाहन्छु नियमावलीले के भन्छ। म दर्शकहरूलाई यहाँ पढेर पनि सुनाउन चाहन्छु। कुनै शिक्षक वा कर्मचारीले आफ्नो कार्यालय सम्बन्धी काम बाहेक प्राइभेट प्र्याक्टिस, ट्युसन र अन्य कुनै प्रकारको वैतनिक वा अवैतनिक काम गर्न हुँदैन। कुनै शिक्षक वा कर्मचारीले आफ्नो पदमा बहाल रही कुनै राजनीतिक दल वा सङ्गठनको सदस्यता कायम राख्न वा ग्रहण गर्न वा राजनीतिमा भाग लिन हुँदैन भनेर स्पष्ट भनिएको छ, लेखिएको छ। यो थाहा हुँदा हुँदै पनि नियम र कानुनलाई नाङ्गै उल्लङ्घन गर्ने आँट र साहस त्यतिखेर हुन्छ जतिखेर सिस्टम हाँस्दछ। यस विषयमा हामी फलोअप गर्नेछौँ। हामीले यस विषयमा प्राध्यापक डाक्टर राजकुमार रौनियारसँग पनि सम्पर्क गर्ने प्रयास गर्ने थियौँ, तर समयका अभावले यो गर्न सक्दैनौँ। आजको लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। विभिन्न क्षेत्रमा भएका अनियमितता र गलत क्रियाकलापलाई समाधान गर्नको लागि हामीले सम्बन्धित निकाय र सरकारलाई गाली गरेर मात्र हुँदैन। तपाईँ, म, हामी सबै चनाखो भएर यो समाजलाई हेऱ्यौँ भने परिवर्तन गर्न सक्छौँ र हामीमा त्यो क्षमता छ भन्दै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगबाट आजको लागि सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।